नमस्ते सबैजनालाई मेरो छेलुङ्गा च्यानलमा स्वागत छ। आज म आएको छु नवलपुर जिल्लाको हर्कपुर गैँडाकोट नगरपालिकाको हर्कपुर भन्ने ठाउँमा, जहाँ भजन कीर्तन तथा यज्ञ हुँदै गइरहेको छ। यहाँ मन्दिर छ, यहाँ राधाकृष्णजीको मन्दिर छ। अष्टमीलाई नियमित गरेर अष्टमीको बेलालाई अष्टमीको लागि समापन गर्ने गरी भजन कीर्तन चलिरहेको छ। म त्यहाँ छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ भजन कसरी गाइन्छ, कस्तो गाइन्छ। मस्त भजन, तन्दुरुस्त भजन र स्वस्थ भजन। पुजारीहरू पनि आउँदै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ मालाहरू तयार छ, महिलाहरू पुरुषहरू मिलेर मजाले भाषण गर्दै हुनुहुन्छ। यहाँ टिको लगाइदिने आएका श्रद्धालु भक्तालु जनहरूलाई उहाँ हुनुहुन्छ, उहाँ बसेर टिको लगाइदिने काम गर्नुभएको छ। पत्रकार महोदयहरू पनि आउनुभएको छ। धेरै भव्य रमाइलो छ, भव्य रूपले कार्यक्रम चलिरहेको छ। भजन कीर्तन ठुलो जमघट छ, बस्ती छ। यो सबै बस्ती यहाँका सबैजना मान्छेहरू हुनुहुन्छ। यता पनि मन्दिर छ, उता पनि मन्दिर छ, धेरै रमाइलो छ। ल हेर्नुहोस्, यहाँ अग्निपुराण महायज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत गर्दछौँ भनेर श्रीकृष्ण मन्दिर हर्कपुरद्वारा यहाँ बोर्ड लगाइएको छ। यतापट्टि धेरै विजय छ, धेरै रमाइलो छ। यता यहाँ हाइवे छ नजिकै। अब यतापट्टि के कार्यक्रम भइरहेको छ त भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु। यहाँ अतिथिगणहरू यहाँ बस्नु भएको छ, सबैजना अतिथिहरूलाई यहाँ बस्नको सुविधा छ। यहाँ आउने हुनेलाई खाना बस्नको सुविधा छ। साँझ पख जानुपर्ने हुन्छ। हाम्रो दाजुहरू हुनुहुन्छ यहाँ, जय होस्, यहाँ सबैजना हुनुहुन्छ। सारा संसार शिवको, म पनि शिवको। ल हेर्नु, महिला दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू सबैजना मिलेर रमाइलोसँग कृष्ण भगवानको यो अग्निपुराण महायज्ञमा सबैजना भजन गाउँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि भजनमा नाच्न गाउन मन लागेको छ, नजिकै हुनुहुन्छ, हर्कपुर चितवनको नजिकै छ नवलपुर। तपाईँहरूलाई पनि आउन मन छ भने आउन सक्नुहुन्छ। यहाँ आएर श्रद्धालु भक्तजनहरू गाउन, मनोरञ्जन गर्न, भगवान्को श्रद्धा लिन सक्नुहुन्छ। हिजो यहाँ र्याली थियो यसैको विषयमा, धेरै ठाउँ घुमेर र्याली पनि गरियो यहाँ।
जताततै चाडपर्व मेलाहरू सुरु भए, जताततै भजन कीर्तनहरू, रमाइलो, भगवान भक्तालुहरू बिजी भएर रहने बेला भइसक्यो। हेर्नुहोस्, यहाँ हाम्रो पण्डितजी हुनुहुन्छ, यहाँ पण्डितजी बस्नु भएको छ। यस्तै भजनहरू, यस्तै कार्यक्रमहरू, यस्तै महोत्सवहरू र यस्तै मेलाहरू हेर्नको लागि तपाईँले सधैँ सधैँ सम्झनुहोला छेलुङ्गा च्यानल, युट्युब च्यानल छेलुङ्गालाई। र यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। किन भन्दा भगवान्ले हजुरलाई सधैँ कल्याण रक्षा गर्नुहुनेछ भन्दै अहिलेको भिडियोलाई मैले यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सधैँभरि भगवान्ले तपाईँहरूलाई खुसी राखुन्, सुखी राखुन्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को यस्तै यस्तै भिडियो लिएर फेरि आउनेछु।